म अहिले विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको माइक्रोबायोलोजी विभाग अन्तर्गतको ल्याबमा छु, जहाँ कोरोनाको PCR test भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ मेसिनमा। र यो कसरी टेस्ट गरिरहेछ विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसले काठमाडौँ बाहिर पहिलोपटक यो टेस्ट सुरुवात गरेको र यसलाई चाहिँ अन्य ल्याबहरूमा गरेका टेस्टहरूको क्रस चेकिङको लागि पनि अथोरिटी सरकारले दिएको छ। यस विषयमा कुराकानी गर्नेछु र कसरी भइरहेको छ यो विषयमा जानकारी लिनेछु। यो विषयमा जानकारी दिन मलाई विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका माइक्रोबायोलोजी विभागका एडिसनल प्रोफेसर डाक्टर नारायण भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सन्तोषजी।
यहाँले कसरी गरिरहनु भएको छ, कति सङ्ख्यामा कसरी गर्नुहुन्छ र यो मेसिनले कसरी काम गर्छ अलिकति भन्ने।
यो भनेको PCR, यो मेथडको नाम PCR हो। यसले के गर्छ भने तपाईँको जुन स्याम्पल कलेक्सन गर्नुहुन्छ, नेजोफ्यारेन्जियल स्वाब अथवा थ्रोट स्वाब, जुन स्याम्पल हाम्रो ल्याबमा रिसिभ हुन्छ त्यो स्वाबमा भाइरस छ कि छैन, कोभिड-19 गर्ने कोरोना भाइरस छ कि छैन त्यो डिटेक्ट गर्ने हो। स्याम्पललाई हामी प्रोसेस गर्छौँ। प्रोसेस कसरी गर्छौँ भने हाम्रो माथि ल्याब छ, त्यो स्याम्पललाई प्रोसेस गर्ने बेलामा खेलाउनुपर्छ, घुमाउनुपर्छ, हल्लाउनुपर्छ। त्यो गएर त्यो स्याम्पलमा भएको भाइरस हामी निकाल्छौँ। भाइरस निकालेपछि त्यो भाइरस त केही नम्बरमा हुन्छ, त्यो भाइरसलाई, त्यो केही नम्बरको भाइरसलाई डिटेक्सन गर्न, पत्ता लगाउनलाई चाहिँ PCR गर्नुपर्छ, भनेको polymerase chain reaction, that is a amplification. यो PCRले चाहिँ त्यो आरएनएलाई एम्प्लिफाई गर्छ र त्यो एम्प्लिफाई गर्ने मेसिन यो हो। यो मेसिनमा साना साना ट्युबहरू राख्छौँ र त्यो साना साना ट्युबहरूमा PCRलाई चाहिने रिएजेन्ट एड गरेर त्यो आरएनए भाइरस हालेपछि यो मेसिन 2 देखि 2.5 घन्टा कुद्छ। 2.5 घन्टा कुदेपछि PCRले पोजिटिभ अथवा नेगेटिभ के हो भन्ने कुरा कम्प्युटरको स्क्रिनमा देखिन्छ। कम्प्युटर स्क्रिनमा देखेपछि त्यसलाई हामीले एनालाइसिस गर्छौँ र यो भनेको एक खालको एडभान्स मोलिकुलर टेक्निक हो। यो रिभर्स ट्रान्सक्रिप्टेज PCR, RT-PCR भन्छ, किनभने भाइरस आरएनए भाइरस हो। आरएनए भाइरसलाई पहिले सुरुमा कम्प्लिमेन्ट्री डिएनए बनाउँछ, डिएनए बनाएर एम्प्लिफाई गर्छ र तपाईँले स्याम्पल कलेक्सन गर्नुभयो, स्याम्पलको क्वालिटी के छ त्यो पनि टेस्ट गर्ने PCR विधि हामीसँग छ। हामी त्यसको लागि चाहिँ ऱ्यान्डमाइज गरेर केही स्याम्पलहरू चाहिँ हामी टेस्ट गरेका छौँ र टेस्ट गर्दा हामीले पाएको स्याम्पलको क्वालिटी अथवा गुणस्तर अत्यन्त राम्रो पाएको छौँ र त्यसैको आधारमा हामीले PCRको रिपोर्ट दिने गर्छौँ।
अहिले कतिवटासम्म छ यहाँको क्षमता र कसरी काम गरिरहनु भएको छ यो ल्याबमा यहाँहरूले?
हामीले सुरुमा 12 स्याम्पल परीक्षण गऱ्यौँ, किन 12 स्याम्पल रिसिभ गऱ्यौँ। त्यसपछि स्याम्पल बढ्दै गयो, हामीले कहिले 40 बढ्यो 40 टेस्ट गऱ्यौँ, 48 आयो 48 गऱ्यौँ, 37 आयो 37 गऱ्यौँ। हिजै मात्र हामीले 104वटा स्याम्पल गऱ्यौँ र हाम्रो क्यापासिटी भनेको के हो भने अहिलेको अवस्थामा मिनिमम पनि हामी 100 स्याम्पल परीक्षण गरेर रिपोर्ट दिन सक्छौँ। आजको दिनमा मैले भने 104वटा स्याम्पल हामी परीक्षण गरेका छौँ र हामी आज पनि हाम्रो ल्याबलाई स्तरोन्नति गर्नलाई लागिरहेका छौँ र भोलि साँच्चै यो प्रदेश 1मा महामारी फैलियो, समस्या आएको अवस्थामा विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यस कोभिड टेस्टिङ ल्याबोरेटरीले म्याक्सिमम स्याम्पल परीक्षण गर्नेछ। 24 घन्टे ल्याब खुल्नेछ र खुलेर हामी 200-250 स्याम्पलसम्म परीक्षण गर्ने तयारीको लागि कार्य गरिरहेका छौँ। डिपार्टमेन्ट, माइक्रोबायोलोजी डिपार्टमेन्टमा सबैजना आज हामीसँग 12-15 जना यसको लागि विशेष के अरे वेल ट्रेन पर्सनलहरू हुनुहुन्छ र हामी अन्यलाई पनि अहिले सँगसँगै ट्रेन पनि गरिरहेका छौँ।
हस् त, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि सन्तोषजी।
जसरी विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले 100वटा टेस्ट गरिरहेको छ, 12वटा सुरु गरेर आवश्यक परेको खण्डमा 200 भन्दा बढी स्याम्पलहरू पनि यो परीक्षण गर्न सकिने हामीले जानकारी पाएका छौँ। र विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोभिड अस्पतालसँगै अहिले ल्याब पनि व्यवस्थित बनाउँदै लगेको अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफले, सुनसरी।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।